यो टिचरहरूको कुरा पनि सही हो क्या। यो कस्तो खालके यो न्युज रिपोर्टरहरू पनि गएर के अरे कुन विषय पढाउनु भनेर सोध्दै थियो, किन सोध्नु के त आन्दोलन भएको ठाउँमा जुनसुकै पढाओस् नि, माग चाहिँ सोध्ने हो भने किन आन्दोलन गर्दै हुन्छ भनेर। मजा आयो नि यार आजको भिडियो, बेकार मैले रेकर्ड त्यो रियाक्सनको लागि रेकर्ड गरेँ जस्तो लागिरहेको। सुन हराउनेको सुन चाहिँ हराएको होइन होला क्या, सुन लगाएर कोही आन्दोलनमा जान्छ त्यो पनि 2 लाख रुपियाँ तोलाको यार, त्यसलाई हावा होइन क्या। टिकटकमा लाइभ बसेर लुत्रो छापन त
भीगी भीगी बातों में मीठी मीठी रातों में ऐसा लगता है मुझे मकई बारी हरियो काँक्रो।
मीठी मीठी रातों में ऐसा लगता है जैसे गिंदम गिंदम। ए hello everybody, welcome to my reaction video. अब अस्तिको विक नि मेरो ग्यापै भयो, मैले भिडियो हालिनँ होइन। अब अनफर्चुनेटली बाला बन्नु पऱ्यो हेर केटा, अब त्यस्तै भयो भने झ्याउ पनि लाग्यो, अब भ्याइनँ पनि, अनि मैले हालिनँ है त अस्तिको विक चाहिँ। तर म यसपालि चाहिँ आइसकेको छु अर्को रियाक्सन भिडियो लिएर। र आज मैले हेर्न आँटेको भिडियो चाहिँ छ गणेश सिडी ब्रोको नेपाली इन आन्दोलन भन्नेवाला। अनि यो चाहिँ अब यो भिडियो हेर्नको लागि चाहिँ बेस्ट टाइम नै हो जस्तो लागिरहेको छ क्या मलाई। किन भन्दाखेरि अब भर्खरै आन्दोलन सक्यो नि त शिक्षकहरूको, अब त्यो कति बुँदे सहमतिमा साइन साइन भयोहरू, मुलाहरूले आन्दोलन गरेर हो भने छेर त बडालै छोडे यार। सो त्यसैले चाहिँ मलाई यो चाहिँ बेस्ट टाइम हो जस्तो लाग्छ। सो धेरै हल्ला नगरिकन आजको भिडियो सुरु गरिदिउँ, let's go.
हामी कोहीसँग डराउँदैनौँ। वीर गोर्खालीको रगत छ शरीरमा, चाहे यहाँ गोलीको वर्षा होस्, यो युवाहरू पछि सर्दैन, हो कि नै?
ए यो त राजाको आन्दोलन हो क्या अरे, शिक्षकहरूको होइन।
यो सरकारलाई ढालाएर देखाउँछौँ, कोही माइकल लालले रोक्न सक्दैन। चाहे यहाँ AK-47 गोली वर्षा बम बारुद होस्, यो युवा पछि हट्दैन।
अब पादेको सुनेर पनि तर्सेर भाग्ने होला कि। ओ त फेरि हो खत्रै हो क्या।
किन बम?
सरी, प्रीतिको बासना छरेर झिम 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 गर्दै नहेर तिमी पारेर।
श्याम सर आउन्न भने तपाईँको त झन् टिकटकमा भ्यू चाहिँ आउन्न। जे होस् महिनै पछि आन्दोलन गरिराख्नु पर्ने रहेछ कि बिदाई पाइन्न।
यो चाहिँ उफ्रे उफ्रे मैले औँलाले देखाइरहेको छु, के देख्यो होला तिमीहरूले होला। यो चाहिँ क्या एउटै स्टेप दिएको देखेको क्या अघिदेखि।
हिम्मत गर, साहस गर, वीरको अब होस गर, यी पौरखी पाखुराको नशा नशामा जोस गर, नशा नशामा जोस गर। ए भाइ यो के हो यार, म त शिक्षक पनि होइन, भाइरल हुन आएको यार। घर गएर सोचेको छोड भाइ, यो के भइरहेछ सरकार, ए शिक्षक होइन कि यार म।
भीगी भीगी बातों में मीठी मीठी रातों में ऐसा लगता है मुझे मकै बारी हरियो काँक्रो, मकै बारी हरियो काँक्रो।
मीठी मीठी रातों में ऐसा लगता है जैसे गिंदम गिंदम। ए दराम दराम। यो यसको यो मकैबारी दराम दरामको लास्टको चाहिँ उही उही भनेको क्या दामी लाग्छ मलाई।
किन हाने सर?
चिङ गरेर कहाँ अगाडि आएर नाचिरह?
क्यामेरा होइन त्यो। चिट चाहिँ किन सर?
तपाईँ 100को स्पिडमा नाचिरहनु भयो।
यो त कहाँ, यो त 20को स्पिड हो नि यार। त्यो सरले पो 100को स्पिडमा नाच्नु हो यार, गणेश ब्रोको त 20 हो।
फेरि किन चिट?
तपाईँले लेन क्रस गरेर नाच्दै हुनुहुन्थ्यो त्यही भएर।
फेरि नाच्छ।
यो सरकारले हाम्रो माग चाहिँ पाइथागोरस थ्योरम लगाएर पुरा गर्नुपर्छ। हाम्रो माग चाहिँ भ्यालु एक्स राखेर A minus B whole square equals to A square plus B square minus सरकार ढाल्दै भ्रष्ट नेताहरूलाई साइन थिटा गालै गालामा पिटाइ पिटा alpha beta RHS equals to LHS prove गर्दै एक्स प्लस why plus जेडको value 0 राख्दै पाइको भ्यालु पनि निकाल्दै here let's consider स्यालेरीलाई स्क्वायर गरेर सरकारलाई जेरोमा
स्यालेरी स्क्वायर गरेर अरे लास्टमा चाहिँ भरै छोडो त के।
ल्याउँछौँ।
अल्फा बिटा 8 कक्षामा त्यस्तो पढाउँदै थियो। र यिनीहरूको बात त बुझ्न गाह्रो छ, कसरी पुरा गर्ने?
म मा कसम भाग्दिनँ, भगवान कसम भाग्दिनँ, दुर्गा माताको कसम म भाग्दिनँ।
दाइ दाइ पुलिस।
भाग छटा। आऊ आऊ
गाडीमा गरे भए पो हुन्थ्यो त ब्रो यार।
बचाऊ, आऊ आऊ बचाऊ। म मा कसम भाग्दिनँ, भगवान।
अब भाटभटेनी ल, यो कुन रत्न पार्कको भाटभटेनी हो क्या हो?
अस्तिको पालि 5 लाख पाइएको थियो, यो पालि 10 लाख पाइने भइयो। फेरि best security guard of the year पाइने भइयो। मजै मजा। फेरि चोर
चोर भनेर ड्याङ ड्याङ पिटियो, लास्टमा त साहुहरू पो हुनुहुँदो रहेछ।
ले
सरी सर।
त्यो अस्तिको 5 लाख फिर्ताले।
तिमीलाई कसले बनायो? मन्त्री कसले बनायो?
भनेपछि मन्त्री तपाईँ जस्तो टिचरले बनाउनु भयो?
हजुर म्याडम।
कुन विषय पढाउनुहुन्छ?
नेपाली।
नेपाली पढाउनुहुन्छ?
हजुर म्याडम।
माधव प्रसाद घिमिरेको दुईवटा कृति भन्नु त ल।
म्याडम आज हामी यहाँ आफ्नो माग पुरा गर्न आएछ कि तपाईँको कृति भन्न आएछ म्याडम?
मतलब आउँदैन।
आउँछ म्याडम, हामी आज यहाँ माग पुरा गर्न आएछ नि म्याडम, तपाईँको कृति भन्न आएछ।
यो टिचरहरूको कुरा पनि सही हो क्या। यो कस्तो खालके यो न्युज रिपोर्टरहरू पनि गएर के अरे कुन विषय पढाउनु भनेर सोध्दैछ, किन सोध्नु के त आन्दोलन भएको ठाउँमा जुनसुकै पढाओस् नि, माग चाहिँ सोध्ने हो भने किन आन्दोलन गर्दै हुन्छ भनेर, कृतिको नाममा भनेर किन भन्नु हुँदैन?
तपाईँलाई आउँदैन जस्तो छ।
आउँछ म्याडम, टिचर हो नि, तपाईँले सोधौँ के आउँछ, तपाईँले सोधौँ?
ल भन्नु न त।
के भनौँ म्याडम?
माधव प्रसाद घिमिरेको दुईवटा कृति भन्नु त ल।
माधव प्रसाद घिमिरेको आइहाल्छ नि म्याडम यार, तपाईँले सोधौँ?
भन्नु न त ल। ल एउटा मात्र भन्नु।
एउटा भरिएको कप।
भरिएको कप रे? कहाँ, यो त माधव प्रसाद घिमिरेको कृति हो त।
भरिएको कप
तर छापिएन madam. Teacher is teacher, knowledge राख्नुहोस्।
लोकल राक्षी
सन्तारामजी, आखिर के हो तपाईँको माग?
हजुर,
आखिर के हो तपाईँको माग? आज तपाईँ यो आन्दोलनमा?
अब हेर्नु,
अहिले त एमालेको आन्दोलनवाला होइन,
दुईटा माग छ, दुईटा मात्र माग छ।
दुईटा मात्र?
अब बढी माग सरकारले पुरा गरिदिए पो।
के हो त्यो?
रक्सी नै माग चलाउँछ हो फेरि त्यो हो नि त, के अरे सेन्टर हो नि त।
माग नम्बर 1, दोस्रो प्याक हानिसकेपछि तेस्रो प्याक सरकारले थप्नुपर्छ।
ओ अर्को, अनि त्यसमा चखना पनि चाहियो नि त।
माग नम्बर 2, यो महानगरले कुकुर व्यवस्थापन गर्नु पर्यो। हेर्नु, यो घर फर्किँदाखेरि जहिले टेन्सन दिन्छ, एउटा फ्रिडम त हुन्छ नि। कति नै कुकुरको मुत खाइदिए जस्तो।
बिस्तारै बिस्तारै सबै ठिक भइहाल्छ नि भाइ, किन हतार गरेको? मोदी सरकारले त नमस्ते गर्थ्यो हाम्रो राजालाई, अहिलेको नेताहरू जाओस् त।
A few moments later.
लुटिहाल्यो नि राणा बानहरूले, मेरो सुन कहाँ गयो?
अब के गर्नुहुन्छ दाइ तपाईँ?
के गर्नु भाइ, अब रुनु भन्दा के बढी कुरा छ र, अब रुनु त हो नि।
त्योमा तर के भन्छ त्यो सुन हराउनेको सुन चाहिँ हराएको होइन होला क्या, सुन लगाएर कोही आन्दोलनमा जान्छ त्यो पनि 2 लाख रुपियाँ तोलाको यार, त्यसलाई हावा होइन क्या। टिकटकमा लाइभ बसेर लुत्रो छाप नि त।
बुढीले लुटिहाल्यो नि राणा बानहरूले सुन।
Problems on problems on problems I solve them. I run through the money, the pressure be calling. Left on my blessings, I feel like
अब जलाइदिन्छ त्यसको गाडी है, पक्का जलाइदिन्छ है।
Is back. Tell me I'm garbage, I'm going through something, that's why I ain't calling. Phone in progression, it's all that I want. Back in the bucket, and I'ma need all of my dollars and clippers, so hand me the money, I divvy the pie.
बालिन्छ।
फ्याउ फ्याउ गर्छस् फ्याउरो, फ्याउ फ्याउ गर्छस् फ्याउरो, मेरो खर्च सरे खैरो।
Want to study abroad but need to get your English
मैले अलिअलि भए पनि कमाएर दिएँ गणेश bro.
Take the Duolingo English test in 1 hour.
तेरो चुनाव चिन्ह लौरो, अब हेर्दै जा भाइ, महानगरमा आउँछ ठुलो पहिरो।
मजा आएन, मजा आएन, त्यस्तो स्याभेज थिएन लाइन।
अलि अश्लील हुन सक्छ, मलाई पनि थाहा छ यो देशमा कसले कति ठग्छ। महानगरमा आउँछ रे पहिरो, अब तेरो अफिसमै टुकुचा बग्छ।
यो हो नि त भारत।
भाग्नुपर्छ क्या? दारी बाक्लो हुँदैमा कोही बुढो हुन्न।
तेरो स्ट्याटसले मलाई एक थोपो केही छुन्न, किनकि मेरो टाइम नै छैन तेरो बकवास सुन्न। 84 साल मेरो पालो, अब जान्छ जनताहरू मलाई चुन्न।
गयो जनताहरू चिन्न आमालाई, अनि 84 सालमा थाहा पाउँछस् बुढो केपी ओली।
आज बेलुन माथि वृद्ध शोषणको अभियोग लाग्न सक्छ। 84 साल कुर्नै पर्दैन नि बुढा, यसले एक वर्षमै सरकारको ढुकुटी सक्छ।
बेलुन त बच्चै छस्, पछि बुढो हुन्छस्। लौरो टेक्ने मैले हो, त किन छुच्छस्? आगो ताप्नु बुढाको, कुरा सुन्नु बुढाको, मैले नै हो भाइ अहिलेसम्म नेपालको गाडी गुडाको।
मेरो स्ट्याटस नै अङ्ग्रेजीमा, यसले के नै बुझ्छ? यसको दिमागमा अनेक थरी उखान टुक्का र गफ छ। अब चुनाव हारिहाल्छौ नि बुढा, केही छैन, जेसिबी चलाउनु पर्छ टक्क। यसको राइमिङ नै प्रदूषित, यसलाई 1 लाखको चिट काटिदिन्छु। नेपालको असली चालक मै
अब गणेश ब्रो नेक्स्ट भिडियोमा चाहिँ रवि दाइ नि आउनु पर्यो अरे क्या।
हो भाइ, यसलाई बिच बाटोमै झारिदिन्छु।
हो
अझै उखान टुक्का बढी हानिस् भने तँलाई टुकुचामै लगाएर काटिदिन्छु।
हो,
अग्रेसिभ पो भयो, मात्रै के हो बुच्चाले।
जादुगर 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 जादुगर, के के गर तर जिन्दगीमा जादुगर। यो देख्नु भएको छ? यो के हो? कुन टालो? होइन, यो पहेँलो टालो। मैले यो पहेँलो देखिरहेको
अब भिडियो रोकेर टक्क चेन्ज गरेर मोबाइल देखायो। यो गणेश दिदीले कहाँ पो भनेको थियो पहिला, सबभन्दा सुरुमा त नोकिया मोबाइलमा पनि यही जादु गर्थ्यो अरे क्या। उन त हामीले पनि गरे हो।
छु, यही त हो नि जादु। ल पक्नु है त, यो के हो? के भयो?
ल मा
यही त हो जादु। ल पक्नु है, यहाँ के हुन्छ? यो के हो? हो, मेरो ढुङ्गा जस्तो मुटु भएको छ। यो सरकारले मागै सुन्दैन है। अब म एकदमै एक्सट्रिम लेभलको म्याजिक गर्न गइरहेको छु,
मजा आएन, मजा आएन यार आजको भिडियो। बेकार मैले रेकर्ड त्यो रिएक्सनको लागि रेकर्ड गरेँ जस्तो लागिरह।
हो कि होइन? अब यस्तो एक्सट्रिम लेभलको म्याजिक कतै देख्नु भएको छैन। One and only me only, हो कि होइन?
हो
ल अब के गर्नुपर्छ भने यसमा सबैजनाले आँखा चिम्लिनु, सबैजनाले आँखा चिम्लिनु त, चिम्लिउँ चिम्लिउँ भाइ चिम्लिउँ, सबैजनाले आँखा चिम्लिउँ। हो, 20-30 सेकेन्डसम्म नहेरौँ, एकछिन आँखा चिम्लिउँ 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 चिम्लिउँ। हो, कोही नहेरौँ है। केही फिल भइरहेछ सर? फिल भइरहेछ? फिल भइरहेछ? फिल हुन्छ, फिल हुन्छ, पक्नु है। तपाईँलाई हल्का फिल भयो? हल्का फिल भइरहेछ है? हल्का फिल भइरहेछ? आँखा नखोल्नुहोस् है। शिक्षकको तलबले कहाँ पुग्नु यति नगरेपछि। अब अर्को आन्दोलनमा जान्छु।
सही हो। अन्त के किन चोरो भनेर त लास्टमा कहाँ तलबले पुग्छ भनेर।
आज नि सरले कडा ऱ्याप ल्याउनु भएको छ
हो सर, आज यो शिक्षक आन्दोलनबारे मैले एउटा कडा ऱ्याप ल्याएको छु।
र सुनिदिउँ न त।
ल पक्नु है सर, ल ऱ्याप सुरु गरौँ है सर। ल या लिल फ्याब्रो एके English teacher, rap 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 just to the tap tap tap, yeah yeah yeah.
अब दोहोरी
We the teachers have so many features. Listen, listen, listen our voice. Before us, don't take peer as a creature, creature, creature. Yeah, Lil Fabro, don't be different. Open your eyes, mouth, zebra. Yeah, yeah, yeah. You say no, you say
के हो यो यार?
I know. Nothing, everything, politics curse. You will die, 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 die. Yeah, yeah, Lil Fabro. धन्यवाद सर।
हो मजा आयो, मजा आयो।
कस्तो चियामा चिनी नलाइ हो क्या साथी?
त्यही त भने, चियामा चिनी कम हुने आन्दोलन सुरु हुन्छ। चियामा चिनी मिलाएर हालौँ, मिलाएर हालौँ, मिलाएर हालौँ।
ए मलाई यो फेसबुक जहिले डाउन हुन्छ यार।
आन्दोलन।
फेसबुक डाउन रे आन्दोलन हुन्छ। मार्क जुकरबर्ग फेसबुक बन्द गर,
बन्द गर होइन हौ।
व्यवस्थित गर, व्यवस्थित गर, व्यवस्थित गर।
बाउ, म पोखरा जाने सोच्दै थिएँ, मतलब जाने भइसक्यो बेलुका।
सोच्नु ठिक हो। मेरो पालामा यहाँ तिनकुनेबाट कोटेश्वर जान पाउँदैन थियो, त पोखरा जाने।
सरी बाबा।
मानव अधिकार हनन भयो, पोखरा जान दे, जान दे, जान दे। चक्का जाम पुरै गरिन्छ, गरिन्छ, गरिन्छ।
यो देश त बिजोग भयो केटा, अब यसरी उँभो लाग्ला जस्तो छैन।
लाग्दैन दाइ, लाग्दैन।
अब राजा नै चाहिएला जस्तो छ हो, नेताको आश लागेन मलाई।
त्यही त दाइ, यो स्तन बाजले देश चल्छ त नि।
देश नेताले बनाउँछ, बनाउँछ, बनाउँछ। राजा हामीलाई चाहिँदैन, चाहिँदैन, चाहिँदैन।
उनले पल्टे पुरा पल्टे।
जे देश नबनाए नि खाना चाहिँ मिठो बनाउने है।
मन्त्रीज्यू थप खाना।
छिटो छिटो छिटो।
झापाबाट त कति लाख दिएर मान्छे ल्याए जस्तो देखाइरह। केपी ओलीले क्या कति 1.5 लाख कि कति खर्च गरेर भन्ने कि 1.5 करोड कस्तो के थियो यस्तै।
ल, आन्दोलनको ठाउँ यही हो। एकदम एनर्जीका साथ आन्दोलन गर्ने, जति एनर्जी निकाल्यो त्यति मासु भात थप। हो कि आन्दोलन सफल पारो। हाम्रो माग पुरा गर,
पुरा गर, पुरा गर।
सर तपाईँहरू यो के गर्दै हुनुहुन्छ? तपाईँहरूको माग चाहिँ के हो त?
हाम्रो माग हल्का गजबै खालको माग छ, एकदम एक्सट्रिम लेभल। सरकारले चाहिँ पुरा गर्नुपर्छ।
यतिखेर तपाईँलाई जनताहरूले एकदम प्रत्यक्ष प्रसारणमा हेरेका छन्, तपाईँहरू के चाहिँ भन्न चाहनुहुन्छ त जनतालाई र तपाईँहरूको माग के हो एकचोटि खुलस्त बनाइदिनु पर्यो।
हाम्रो माग सुनौ है।
यो भिडियोमा ह्युमर नै छैन यार, जे त्यो रियालिटी जे थियो त्यही मात्र देखाइरहेछ, मजा आएन यार।
हाम्रो माग सुनौ, पक्नु है। माग नम्बर 1, घरमा घिरौला ल्याउन पाइएन। पाइएन। माग नम्बर 2, पब्जी फ्री फायरमा रिकल वा रिभाइभ नगर्नेलाई 1 वर्ष जेल। माग नम्बर 3, केटीले केटाको म्यासेज सिन गरेर छोड्यो भने सिधै सेन्ट्रल जेल। माग नम्बर 4, बिहानको खाना बुढाले होइन बुढीले बनाउनु पर्छ। माग नम्बर 5, रक्सी खाएको बेला शीतन रक्सी खानेले मात्र खान पाउने।
यो चाहिँ लागु हुनै पर्छ।
माग नम्बर 6, यो चाहिँ एकदमै अब अन्तिम माग हो हाम्रो, एकदम इम्पोर्टेन्ट माग हो। यो चाहिँ के हो भनेपछि केटीहरूले स्कुटर चलाउँदाखेरि लेफ्ट साइडको साइड लाइट बालेर राइट साइड होइन लेफ्ट साइडै जानुपर्छ।
Okay, that was all है त। अब म जहिले पनि रमाइलो होइन भनिरहेको हुन्थेँ, तर आजको भिडियो चाहिँ मलाई खासै रमाइलो चाहिँ लागेन होइन। अब ह्युमरको कमी लाग्यो मलाई। अब रियालिटी जे हो त्यही मात्र प्रस्तुत भएको थियो भिडियोमा। सो गणेश ब्रो अलिकति वान लाइनरहरूमा अर्को भिडियोको लागि चाहिँ अब सजेसन भनौँ जे भने पनि ध्यान दिनु होला है त। सो ह्युमरको चाहिँ अब कमी नै लास्टै नै लाग्यो मलाई, जोक्सहरू पनि थिएन कमेडी भिडियो अरे। अब सो त्यस अब त्यही पनि ठिकै थियो। अब त्यस्तो छ्या भन्ने खाले त गणेश ब्रोको हुँदैन, तर त्यो जुन एक्सपेक्टेसन जहिले मिट गराइरहेको थियो गणेश सिडीले, त्यो आज चाहिँ मिट भएन है त। सो यति नै हो आजको लागि चाहिँ। Hope you guys enjoy the video. If you do please to like, share and subscribe. यदि मन परेन भने के चाहिँ मन परेन कमेन्ट गरिदिँदा भयो। And thanks for watching.